जीवन धकेल्ने इन्धन बनेको छ सर। तपाईँको मुखबाट गनाउने रक्सी, तपाईँको श्वासबाट गनाउने चुरोटको गन्ध अहिले मेरो प्राण प्रिय बनेको छ। व्यावहारिक बन्न सिकाउनु भएन, राम्रा बानी सिकाउनु भएन, हरेक जीवलाई माया गर्न सिकाउनु भएन। अँध्यारोमा खुब डर लाग्थ्यो। तपाईँले पढाउन थालेपछि तपाईँसँग पनि डर लाग्न थाल्यो। Hello guys, Milan here. Welcome to my channel, Milan Tell. आज एउटा चिठी लेख्नु छ मलाई पढाउने सरको लागि। I need your help guys, help me out. मसँग पेन र पेपर छैन, सो म भन्दै जान्छु, तपाईँ लेख्दै जानुहोस् या बुझ्दै जानुहोस् है त। सुरु गरौँ। Are you ready? Okay, सुरु यसरी गर्छु। सर नमस्कार, म मिलन, तपाईँको पुरानो विद्यार्थी। तपाईँलाई त मेरो नाम पनि याद छैन होला, केही छैन। म जस्तोलाई याद गरेर तपाईँलाई के फाइदा र? आज केही पोख्नु छ, केही ओकल्नु छ, तपाईँलाई केही भन्नु छ, त्यही भएर त यो भिडियो हेर्ने प्यारो मान्छेलाई यो चिठी लेख्न लगाउँदैछु। त्यति लेख्नु भयो नि? Okay, let me move on है। सर, म त्यस्तै 8 वर्षको थिएँ जब मेरो बुवाले तपाईँले पढाउने सरकारी स्कुलमा मेरो भर्ना गरिदिनु भयो। बुबा भन्नुहुन्थ्यो, सरकारी स्कुल पढेँ भने पढ्न र लेख्न जान्नेछु, अनि ठुलो अहिलेको जत्रो हुँदा मेरो बुबाले चाहिँ मजदुरी गर्न पर्ने छैन, दुई छाक खानको लागि दिनभर बेल्चा हतौडा खेलाउनु पर्ने छैन, मेरा छोराहरू भोको पेट सुत्ने छैनन्। मेरो बुबाले त्यति धेरै त सोच्नु भएको थिएन त सर। ठुलो घर गाडीको सपना देख्नु भएको थिएन सर। बस यति सोच्नु भएको थियो कि उहाँको छोराले यति कमाओस् जसले उसको परिवार पाल्न सकोस्, त्यो दरिद्रता देख्न नपरोस् जुन उहाँले जीवनभर देख्नु भएको थियो। तर थाहा छ सर तपाईँलाई, मैले मेरो बुबाको सपना तोडिदिएँ नि। आज पनि म उहाँकै झैँ मजदुरी गर्छु। मेरा छोराछोरी धेरै दिनसम्म भोकै सुत्छन् सानो झुप्रोको चिसो भुइँमा। म पनि मेरो बुबा झैँ गरिब छु सर, अझ उहाँभन्दा धेरै ज्यादा। तपाईँ सोच्दै हुनुहुन्छ होला म यो सब किन भन्दैछु भनेर। किनकि आज म जे छु, जे हालतमा छु, यो सबको कारण तपाईँ हो। म स्कुल आउँथेँ, स्कुल आउन मलाई एकदमै रमाइलो लाग्थ्यो। सोच्थेँ पढ्छु, किनकि मेरो मनमा बसेको कुरा नै त्यही थियो, पढेर जीवन बन्नेछ। त्यही भएर त पढ्न चाहन्थेँ। तर सरकारी तलब खाने तपाईँलाई सधैँ सरकारी काम कहिले जाला घाम हुने गर्थ्यो। पढाउनुहुन्न थियो, पढाए जसो गर्नुहुन्थ्यो। तलब पकाउनलाई रटाउनु भयो सूत्रहरू, मोलिक्युलर फर्मुलाहरू, तर ती सूत्रले जीवनको गाँठो कसरी फुकाउने त्यो कहिल्यै सिकाउनु भएन। तपाईँको लसुन मिसिएको श्वासमा रक्सीको गन्ध आउँथ्यो, पचाउँथेँ। बिस्तारै त्यही गन्ध मिठो लाग्न थाल्यो। थाहा छ सर, म बिहानै उठेर 2 ग्लास कोदोको 3 पाने खान्छु। दिनभरमा त्यही 6-7 ग्लास हुन्छ। जीवन धकेल्ने इन्धन बनेको छ सर। तपाईँको मुखबाट गनाउने रक्सी, तपाईँको श्वासबाट गनाउने चुरोटको गन्ध अहिले मेरो प्राण प्रिय बनेको छ। व्यावहारिक बन्न सिकाउनु भएन, राम्रा बानी सिकाउनु भएन, हरेक जीवलाई माया गर्न सिकाउनु भएन। अँध्यारोमा खुब डर लाग्थ्यो। तपाईँले पढाउन थालेपछि तपाईँसँग पनि डर लाग्न थाल्यो। मालिङ्गोका लौरीहरूको सुम्ला अझै पनि तिघ्रामा छन् सर। कतिपटक त सुनै निस्कन्थ्यो ती लौरीहरू बज्रिँदा। सास रोकिन्थ्यो, तर तपाईँ रोकिनु भएन। मनमा डर लिएर हिँड्न सिकाउनु भयो। अहिले बोल्न डराउँछु, शिर ठाडो पारेर हिँड्न डराउँछु। सानोमा राति डर लाग्थ्यो, अहिले दिउँसै डर लाग्छ। तपाईँले धेरै सोध्नुहुन्थ्यो, आज म सोध्छु सर, के ती सब जरुरी थिए र? जीवन जिउने तरिका सिकाउन सक्नुहुन्न थियो र सर तपाईँले? सर, किन सिकाउनु भएन मलाई निडर बन्न, माया गर्न? किन तपाईँले पढाएको मजदुरको छोरो मजदुर नै बन्यो? किन सर? आखिर किन? किन तपाईँ पढे लेखेको जान्ने मान्छेले मलाई अनपढ गवार बनाइदिनु भयो? के मलाई मेरो अधिकारको शिक्षा फिर्ता दिन सक्नुहुन्छ तपाईँ? के मेरो बालापन अनि त्यो समय दिन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न, मलाई थाहा छ। तर किन हडप्नुभयो मेरा अधिकारहरू? सुनेको थिएँ अथवा सुन्छु, शिक्षक आमा बुबाभन्दा सधैँ माथि हुन्छन्। आमा बुवाले जन्म दिनुहुन्छ, तर जन्मेपछि बाँच्न सिकाउने शिक्षक नै हुन्। तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु सर, बालबालिकालाई बाँच्न सिकाइदिनुहोस्। उनीहरूको आशा भरोसा तपाईँ हो। यो भरोसा कहिल्यै नतोड्नुहोस्। तपाईँको हातमा हजारौँ विद्यार्थीको भविष्य छ। अन्धकारतर्फ ती भविष्यहरूलाई नधकेलिदिनुहोस्। बिन्ती छ, पढाउनुहोस्, सधैँ पढाउनुहोस्, तर किताबसँगै आचरण पढाउनुहोस्, जीवन पढाउनुहोस्। यति भन्न चाहन्छु। भुल भए माफी पाउँछ। तपाईँको मिलन। Thank you everyone. Thanks to this beautiful, beautiful story. अरूको लागि आफ्नो जीवन अर्पण गर्ने सबै शिक्षक शिक्षिकामा मेरो सम्मान छ। Please drop a like, thumbs up, give a comment down in the comment section. Share my video if you like it, subscribe my channel, and do not forget to hit the bell icon. See you in the next video. Till then, bye.